सर्कस। अप्पी हिमाल पारीको त्यो शान्त गाउँमा एकाएक युद्धको बादल मरारिन थाल्यो। नेपालको पश्चिमोत्तर कुनामा सयौं वर्ष पुरानो रमणीय बस्ती छ छाङ्रु। त्रिदेशीय सङ्गम थलो जस्तो लाग्छ दार्चुला जिल्लाको यो ब्यास क्षेत्र, जहाँका रैथाने सौका समुदाय व्यापार गर्नलाई कहिले भोट त कहिले भारततिर ओहोर दोहोर गरिरहन्छन्। कैलाश मानसरोवर जाने पुरानो मार्ग पनि खोयो अनि छाङ्रुभन्दा करिब 14 किलोमिटर माथि पर्छ कालापानी, जहाँ नेपाली भूमिमा भारतीय फौज बसेको छ दशक नाघिसक्यो। 2053 सालको विजयादशमीका दिन हामी तीनजना यात्रा ठुलुङ, गणेश खत्री र म कालापानीको रिपोर्टिङ गर्न भनेर त्यहाँ पुगेका थियौँ। छारुङमा त्यसबेला बस्ने ठाउँ एउटै थियो, जितबहादुर बोहराको घर कम होटल। बोहराले थुप्रै कथा सुनाए यस क्षेत्रका। कहिल्यै नबिर्सने घटना चाहिँ 2031 भदौको रहेछ, जुन बेला यस गाउँमा एकाएक सैन्य सरगर्मी बढेको थियो। उनी सधैँझैँ व्यापारका सिलसिलामा ताक्लाकोट बजार तिब्बत जाँदै थिए। अलि पूर्वको तिङ्कर गाउँ नपुग्दै सैनिकहरूले रोकिहाले। त्यसपछि उनका 7 घोडा र खच्चरलाई नेपाली सेनाले आफ्ना सरसामान ओसार्ने काममा लगायो। मैले 3 दिनभरि छाङ्रुबाट तिङ्करसम्म गोलीगट्ठा ओसारे, बोहराले भने। त्यसपछि त भिडन्त सुरु भइहाल्यो। त्यो तिब्बती खम्पाहरूले चीन विरुद्ध 18 वर्षदेखि गरिरहेको सशस्त्र विद्रोहको अन्तिम मोर्चा थियो। त्यस मोर्चामा चीन चाहिँ थिएन। निर्णायक भिडन्त नेपाली सेना र खम्पा गुरिल्लाबीच हुँदै थियो, जसमा सिआइएद्वारा प्रशिक्षित खम्पा कमान्डर गे वाङदी वाङडु ग्याटोत्साङ नै मारिए। त्यससँगै बहुराष्ट्रिय संलग्नताको त्यो बहुआयामिक सशस्त्र सङ्घर्ष, जसमा तिब्बत, चीन, नेपाल, भारत, अमेरिका र पाकिस्तान समेत कुनै न कुनै रूपमा जोडिएका थिए, को पनि अन्त्य भयो। खम्पाहरूले पछिल्लो समय मुस्ताङलाई तिब्बती सशस्त्र सङ्घर्षको हेडक्वार्टर बनाएका थिए। पूर्व ओलाङचुङ गोलादेखि पश्चिम हुम्लासम्म हिमाली भेगभरि सैन्य शिविरहरू राखिएका थिए, जहाँबाट उनीहरू चिनिया भूमिभित्र पसेर गुरिला गतिविधि गर्थे र फर्कन्थे। आफ्नो भूमिमा विदेशी विद्रोहीको अनधिकृत कब्जाप्रति लामो समय आँखा चिम्लेको नेपाल सरकारले अन्तत सैनिक कारवाही थालेपछि वाङदीको टोली मुस्ताङबाट घरि तिब्बत पस्दै घरि नेपालतर्फ ओर्लदै लुक्दै भाग्दै दार्चुलासम्म पुगेको थियो। त्यहाँबाट उनीहरू भारततिर छिर्न खोज्दै थिए। त्यही गौडा ढुकेर बसेको नेपाली सेनाको टुकडीले फेला पारिहाल्यो। 2031 भदौ 24 गते बिहान 9 बजे तिङ्कर नजिक टाटा भन्ने ठाउँमा खम्पाहरू घोडामा आउँदै गरेको देख्नासाथ सेनाले गोली चलाइहाल्यो। नेपाली सेनाको वार डायरीका अनुसार 18,500 फिटको उचाइमा रहेको त्यस स्थानमा जमदार दानबहादुर चन्दको कमानमा रहेको टुकडी 7 दिन 7 रात बिना सेल्टर, बिना स्नो क्लोडिङ एम्बुस थापेर बसेको थियो। त्यो भिडन्तमा फस्ने सिभिलियन म मात्र थिएँ, जितबहादुर बोहराले सम्झे। दिनभरि गोली हानाहान चलिरह्यो। मैले लुकेर हेरिरहेँ। दिउँसो 3:30 बजीतिर खम्पाहरूको कमान्डर वाङदी ढल्यो। जमदार चन्दले हानेको गोली वाङदीको कोखामा लागेको थियो। साँझ 6 बजेसम्म भएको गोलाबारीमा अरू 5 खम्पा पनि मारिए, बाँकी भागे। भोलिपल्ट सर्च गर्दा एकजना घाइते सोनाम छोज्याल चाहिँ त्यही खोजमा लुकिरहेका भेटिए। मैले वाङदीको ठुलो ब्रेनगन उठाएर टिङ्कर लगेर राणा जरसाब आदित्य शमशेर राणा अपरेसनल कमान्डरलाई बुझाएँ। उहाँले मलाई 1000 रुपियाँ इनाम दिनुभयो। त्यसपछि मैले 5 दिनसँग खम्पाहरूले लुकाएका हात हतियार, मूर्ति र अन्य सामानहरू खोज्दै बुझाउँदै गरेँ। बोहरा त्यसपछि सरकारको नजरमा परिहाले। उनलाई केही महिनापछि काठमाडौँ बोलाइयो। राजा वीरेन्द्रको हातबाट गोर्खा दक्षिण बाहु चौथो पदक दिइयो। पछि उनी ब्यास गाउँ पञ्चायतका प्रधान पञ्च पनि बने। सायद बोहरालाई थाहा थिएन, उनले देखिरहेको दृश्य तिब्बती इतिहासको एउटा घुम्तीको घटना थियो। अनि त्यहाँको भू राजनीतिक तनाव पनि सामान्य थिएन। त्यसबेला तिङ्कर छाङ्रुको छेउछाउ तिनै देशका सेना एकसाथ परिचालित थिए। नेपाली सेना खम्पा विरुद्ध प्रत्यक्ष कारवाहीमा उत्रेको थियो। चिनिया सेना त्यसलाई सघाउने उद्देश्यसहित सीमा क्षेत्रमा आएको थियो अनि भारतीय सेना चाहिँ खम्पाहरूको उद्धारकको भूमिकामा देखा परेको थियो। वाङदीको टोलीलाई उद्धार गर्न त्रिदेशीय सीमा क्षेत्रमा भारतीय सैन्य हेलिकप्टर तैनात राखिएको थियो। तिङ्करको भिडन्तबाट उम्किएको 38 खम्पा चाहिँ लेकै लेकको बाटो कालापानी पुगेका थिए, जहाँ रहेको भारतीय सैन्य ब्यारेकमा तिनलाई आश्रय दिइयो। त्यहाँबाट उनीहरूले जवाफी हमलाको तयारी गरेको, तर त्यसै बेला सुरु भएको बाक्लो हिमपातले सम्भावित भिडन्तलाई टारेको भनी त्यहाँ खटिएका एक नेपाली सैनिक अधिकारीले लेखेका छन्। कालापानी ब्यारेकमा बसेका ती खम्पालाई 11 दिनपछि भारतीय सैनिकले सुरक्षा दिँदै दक्षिणको धारचुलातर्फ लगेका थिए। त्यस क्रममा उनीहरूले छाङ्रु छेउ सीता पुलबाट नेपालतर्फ औँलो ठड्याउँदै चेतावनी दिएको नेपाली सेनाको तिङ्कर वार डायरीमा उल्लेख छ। कथम त्यहाँ दोस्रो भिडन्त भएको भए खम्पासँगै भारतीय फौज पनि मिसिने, त्यसको प्रतिरोधमा चिनिया सैनिक आउने र त्यहाँ त्रिपक्षीय सैन्य जटिलता उत्पन्न हुन सक्ने खतरा समेत थियो। सेनाको वार डायरीमा लेखिएको छ, चाइनिजहरू टिङ्कर लिपुको मुनि झुनझुन खोलामाथिसम्म आइबसेका छन्। उनीहरूले खम्पाहरूलाई भोटपत्ती मार्न नसकेकोमा खेद प्रकट गरी ताक्लाकोटको मुखियालाई टिङ्करमा पठाएका रहेछन्।
चिनिया फौजले घुँडामा गोली लागेका एक खम्पालाई चाहिँ राइफलसहित पक्राउ गरेर लगेको पनि त्यसमा उल्लेख छ। घटनास्थलमा विभिन्न हात हतियार, गोलीकट्ठा, वायरलेस सेट, गलैँचा, केही मूर्ति र तिब्बती भाषामा लेखेको सुनौला अक्षरको एउटा किताब फेला परेका थिए। सेनाका लागि त सबभन्दा ठुलो कुरा त्यहाँ विद्रोही कमान्डर नै ढलेका थिए। अग्लो शरीर, चौडा निधार, साना आँखा, मिलेका दाँत र कालो ज्याकेट। तर ती वाङदी नै हुन् भन्ने कुरा पहिले यकिन गर्नुपर्ने थियो। त्यसका लागि सरकारसँग मिलेका वाङदीका प्रतिस्पर्धी खम्पा कमान्डर बाबा येसीलाई त्यहाँ हेलिकप्टरमा पुर्याइयो। वाङदीको देब्रे पाखुरामा ट्याटु थियो। येसीले त्यो देखाउँदै शवको शनाखत गरिदिए। वाङदीको साथबाट एउटा सुनको जन्तर, सुनको औँठी र 40,952 रुपियाँ नगद फेला परेको थियो। निकै दिन बितिसकेकाले वाङदीको शव गनाउनै थालिसकेको थियो। त्यसैले अब के गर्ने भनेर नेपाली सेनाको फिल्ड टिमले सोद्धा केन्द्रबाट असोज 2 गते यस्तो अस्वाभाविक निर्देशन दिइएको थियो। वाङदीको लासलाई नामो निशान नै नरहने गरी जलाउनुहोला, अरू लासलाई यथास्थानमा गिद्धले खाने गरी त्यसै छोडिदिनु भए हुन्छ। सेनाको रिपोर्टमा वाङदीको शरीर अजङ्गको भएकाले खच्चडमा राखेर ओसार्न सम्भव नभएपछि गाउँबाट खाट खोजेर त्यसमा हाली तल झार्नु परेको उल्लेख छ। वाङदीको शवलाई उनी मारिएको 10 दिनपछि तिङकरको घटखोलामा जलाइएको थियो। अरू 5 शव काठमाडौँको निर्देशन अनुरूप त्यहाँ त्यत्तिकै गिद्धले खाने गरी छाडिएका थिए। तर केही दिनमै भारतीय सेनाको हेलिकप्टर I तिनलाई उठाएर लगेको स्थानीय बासिन्दाहरूले देखेका थिए। नेपालको उत्तर पश्चिमी कुनामा मारिएका गे वाङदी र उनका साथीहरूको विद्रोह कथा भने नेपालको उत्तर पूर्वी कुनाबाट झन्डै झन्डै 2000 माइल पूर्व तिब्बतको खाम प्रदेशबाट सुरु भएको थियो। काठमाडौँका आनन्द सिद्धि तुलाधर विक्रम सम्वत 2012मा भर्खरै ल्हासा पुगेका थिए। त्यहाँ पुग्नासाथ उनले हल्ला सुन्न थाले, तिब्बतको सुदूर पूर्वी खाम क्षेत्रमा गुरिल्ला वार हुन्छ रे। ती गुरिल्लाले चाइनिजलाई थाहै नपाई मार्छन् रे। तर चाइनिजले कुनै कुरा बाहिर ल्याउँदैनथे। आफू कमजोर देखिने भएकाले फ्ल्यास नै गर्न चाहँदैनथे। तुलाधरलाई त्यो थाहा पाउँदा झनै अनौठो लाग्थ्यो रे। ल्हासामा नेपाली व्यापारीले सुन्ने गरेको त्यो गुरिल्ला युद्धका पछाडि खम्पाहरू थिए। चीनमा कम्युनिस्ट क्रान्ति भएपछि माओको जनमुक्ति सेना PLA तिब्बती भूमिमाथि कब्जा जमाउँदै जब अगाडि बढ्यो, दबावमा परेको दलाई लामा सरकारले चीनसँग 2008 जेठ 9 गते 17 बुँदे सम्झौता गर्नु पर्यो। त्यस सम्झौताले तिब्बतलाई वैधानिक रूपमै चीन अन्तर्गत राख्यो। त्यसप्रति असहमत लडाकु खम्पा जातिका छुट्टा छुट्टै समूहहरूले चीन विरुद्ध स्वस्फूर्त छापामार युद्ध थालेका थिए। त्यस्ता प्रतिरोधी समूहमध्ये छुसी गाङदुप, चार नदी र छ पहाडी श्रृङ्खला सबभन्दा प्रभावशाली थियो। खम्पाहरूको मूल थलो खाम क्षेत्रलाई पहिले चार नदी र छ पहाडी श्रृङ्खला भन्ने गरिएकाले सेनाको नामाकरण त्यसैबाट गरिएको थियो। छुसी गाङदुपका संस्थापक खामको लिथाङ क्षेत्र, हाल सिचुवान प्रदेशमा पर्ने का एक सम्पन्न व्यापारी गोम्पो तासी थिए अनि तिङकरमा मारिएका गेङ वाङदी उनका भतिजा। दलाई लामा सरकारको आफ्नै तिब्बती सेना थियो। खम्पा सेना चाहिँ ल्हासाको संरक्षणमा स्वायत्त ढङ्गले चल्थ्यो। आफूहरूमाथि जब चिनिया सेना हाबी हुन थाल्यो, खम्पाहरूले हात हतियार र तालिमका लागि बाह्य सहयोग खोज्न थाले। त्यसै क्रममा उनीहरू दलाई लामाका दाई ग्यालो थोन्दुप मार्फत अमेरिकी गुप्तचर संस्था CIA सँग जोडिन पुगे। थोन्दुप CIA को कलकत्ता स्टेसनका अधिकारी जोन हस्किन्सको सम्पर्कमा थिए। ग्यालो थोन्दुप तिब्बती राजनीतिका एक रोचक पात्र हुन्, जसले स्कुले जीवन गणतन्त्र चीनका राष्ट्राध्यक्ष च्याङ काइसेकको संरक्षणमा कोमिन्ताङको राजधानी नानचिङमा बिताए। चिनिया युवतीसँग बिहे गरे अनि ताइवान पुगे। पछि दलाई लामाका दूत बनेर तङ स्याओफिङको आतिथ्यमा बारम्बार बेइजिङ गए। भारतीय रुसीसँग पनि काम गरे। भारतीय र रुसीसँग पनि काम गरे अनि सबभन्दा लामो समय चाहिँ अमेरिका र CIA को सान्निध्यमा रहे। अमेरिकासँग मिलेर खम्पा गुरिला परिचालन गर्ने र मुस्ताङमा शिविर बसाल्ने मुख्य सूत्रधार पनि उनै हुन्। CIA को फार इस्टर्न डिभिजनले तिब्बती स्वतन्त्रतालाई सघाउने निर्णय 2013 सालमै लिइसकेको थियो। त्यसैले थोन्दुप मार्फत खम्पा गुरिला सम्पर्कमा आएपछि तिनलाई तालिम र हात हतियार दिन CIA तयार भइहाल्यो। अमेरिकाले तिब्बतप्रतिको दयामायाले होइन, कम्युनिस्ट चीनसँग आफ्नो बढ्दो टकरावका कारण त्यसमा हात हालेको थियो। त्यसको सम्पर्क थलो बन्यो कालेबुङ। दार्जिलिङ छेउको अर्को हिल स्टेसन कालेबुङ त्यसबेला तिब्बतको प्रवेशद्वार जस्तै थियो। त्यहाँ तिब्बती सम्भ्रान्तहरू बाक्लै थिए। ल्हासा व्यापार गर्ने काठमाडौँका नेवारहरू पनि उत्तिकै। स्थानीय बासिन्दामा नेपाली भाषीको बाहुल्य थियो। त्यसबाहेक चिनिया, कश्मीरी, मारवाडी मात्र होइन, भुटानी, बर्मेली र अफगान राजपरिवार, ब्रिटिस मिसनरी, जापान र मङ्गोलियाका भिक्षुदेखि युरोप र अमेरिकासम्मका अनेक थरी सेलिब्रेटीहरूलाई कालेबुङले तानेको थियो, मुख्यतः सन् 1950को दशकमा। तिब्बतका ताजा सूचनाहरू पाइने लिसनिङ पोस्ट भएकाले पनि त्यस ठाउँको महत्त्व बढेको थियो। जवाहरलाल नेहरूले त एकपटक कालेबुङलाई जासुसहरूको गुँड नै भनेका थिए भने चाउ एनलाईले त्यो ठाउँ फ्री तिब्बत गतिविधिको कमान्ड सेन्टर बनेको आरोप लगाएका थिए। ग्यालो थोन्दुप त्यही कालेबुङमा बस्थे। CIA ले पहिलो चरणमा 6 खम्पा युवालाई तालिम दिने निर्णय गरेको थियो, जो कालेबुङमा भेला भइसकेका थिए। टिम लिडर छानिए गे वाङदी।
जाने दिन तोकियो, 2013 चैत 7 गते। साँझ पर्नासाथ थोन्दुपले आफ्नो फोर्ड स्टेसन वागन स्टार्ट गरे अनि कालेबुङको साँघुरो सडकमा निकाले। सबभन्दा पहिले वाङदीलाई टिपे। अरू 5 जनालाई पनि त्यसै गरी बजारमा हिँडिरहेका बेला अकस्मात भेटे जसरी पालैपालो गाडीमा चढाए अनि सुटुक्क ओह्रालो लागे। तिस्ता नदीको वेगसँगै उनीहरू दक्षिणी मैदानतिर हुइकिए। 3 घण्टापछि नेपाली सीमा नजिकै बागडुग्रा छेउको महानन्दा नदी पुगे। पारिपट्टि पूर्वी पाकिस्तान, हालको बङ्गलादेश पर्थ्यो। त्यहाँबाट खम्पा टोलीलाई CIA र पाकिस्तानका मान्छेहरूले लिएर गए। उनीहरूलाई कुर्मीतोला सैनिक हवाई अड्डा, हालको ढाका अन्तर्राष्ट्रिय विमानस्थल पुर्याएर कुनै सङ्केत चिन्ह नभएको विमानमा चढाई पश्चिम प्रशान्त क्षेत्रमा पर्ने साइपन टापुमा ओह्रालियो, जहाँ तिनलाई CIA प्रशिक्षकहरूले गुरिला युद्ध कौशलका साथै गुप्तचरी सूचना सङ्कलन र ट्रान्समिटर सञ्चालनको 4 महिने तालिम दिए। त्यसपछि उनीहरूलाई तिब्बतका विभिन्न भागमा प्याराजम्प गराइयो। CIA तालिम लिएको पहिलो तिब्बती टोली थियो त्यो। त्यसमा 6 सदस्यमध्ये 3 जना तिब्बत पसेको केही समयमै चिनिया सेनाबाट मारिए। बचेका 3 जनामा अथर नोर्बु, लोत्से र गें वाङदी थिए। उनीहरूले त्यहाँ भिडिरहेको खम्पा टोलीसँग मिसिएर लड्नुका साथै मुख्यतः कहाँ कस्तो अवस्था छ र के कति सहयोग चाहिन्छ भन्नेबारे रेडियो ट्रान्समिटर मार्फत खबर पठाउँथे। CIA त्यसै अनुरूप थप तालिम र सरसहयोग बन्दोबस्त मिलाउँथ्यो। वाङदीको टोलीपछि अर्को एउटा टिमलाई पनि साइपनमै तालिम दिइएको थियो, तर उच्च तिब्बती पठारमा हुर्किएका खम्पाहरूलाई त्यो होचो समुद्री टापु पाएकै परेन। हावापानी नमिलेर धेरैजना भक्काभक बिरामी पर्न थाले अनि दोस्रो वर्षदेखि चाहिँ अमेरिकाको कोलोराडो लैजान थालियो। गन्तव्य फेरिए पनि प्रस्थान बिन्दु उही हो। कालेबुङमा खम्पा युवाहरू भेला पार्ने, झापापारीको बागडुग्रा हुँदै पूर्वी पाकिस्तान छिराउने, त्यहाँबाट कुर्मीतोला पुर्याई बेनामे जहाजमा चढाएर फिलिपिन्स र ताइवानमा केही बेर रोक्दै जापानको ओकिनावा टापुमा उतार्ने, त्यहाँ मेडिकल जाँच गरी अमेरिकी सेनाको फौजी पोसाक पहिर्याएर कोलोराडो पुर्याउने। चट्टानी पहाडले भरिएको लिडभिल कोलोराडोको हावापानी र भूगोल तिब्बतसँग मिल्दोजुल्दो थियो। त्यहाँको क्याम्प हेलमा दोस्रो विश्वयुद्धकालीन गोप्य सैन्य प्रशिक्षण केन्द्र थियो। खम्पाहरूलाई त्यहीँ तालिम दिइयो। त्यस ठाउँलाई उनीहरूले दुम्रा, तिब्बती भाषामा बगैँचा भन्ने नाम दिए। दुम्रामा प्रशिक्षित विभिन्न 8 टोलीलाई CIA B-17 विमानबाट तिब्बतका विभिन्न ठाउँमा प्याराजम्प गरायो। 2015 साउनदेखि 3 वर्षभरि CIA पहिले C-118 विमानबाट, पछि अझ शक्तिशाली C-130 cargo जहाजबाट तिब्बतमा 30 भन्दा बढी एयरड्रप पनि गर्यो। प्राय कुर्मीतोलाबाट उडेर हिमालय श्रृङ्खला नाघ्दै सुटुक्क तिब्बत छिर्ने ती जहाजले हात हतियार, गोली, ग्रेनेड, औषधि, पैसा र पर्चा छाप्न हाते प्रिन्टिङ प्रेस समेत प्यारासुटबाट झारिदिने गरेका थिए। चीन विरुद्धको त्यस छद्मयुद्धमा अमेरिकासँगै पाकिस्तानको संलग्नता उस बेलाको भू-राजनीतिक समीकरणको उपज थियो। पाकिस्तान त्यसबेला साम्यवादी लहर रोक्न अमेरिकी अगुवाईमा खडा भएको दक्षिण पूर्वी एसिया सन्धि सङ्गठन सिटोको सदस्य थियो। 2018 सालमा भारतलाई 1 अर्ब डलरभन्दा बढीको आर्थिक सहयोग दिने अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको निर्णयले चाहिँ पाकिस्तानसँगको सहकार्यमा असर पार्यो। पाकिस्तानी राष्ट्रपति अयुब खाँले आफ्नो भूमिबाट भइरहेको CIA तिब्बत उडान बन्द गरिदिए। त्यसपछि केनेडीले खाँलाई अमेरिका नै बोलाएर कुर्मीतोला विमानस्थल प्रयोगमा रोक नलगाउन मनाएका थिए। यसका निम्ति राष्ट्रपतिकै तहबाट अनुरोध गर्नुपरेको दृष्टान्तले अमेरिकाका निम्ति तिब्बत मिसन कति महत्त्वपूर्ण रहेछ भन्ने देखाउँछ। 2019 सालको भारत चीन युद्धपछि त्यो समीकरण बदलियो। चीन विरुद्धको मिसनमा पाकिस्तानको ठाउँ भारतले लियो, अझ विस्तारित भूमिकासहित। चीनसँग तनाव बढेपछि दलाई लामा जब ल्हासाबाट भारततर्फ पलायन भए त्यसबेला उनलाई सुरक्षा दिँदै ल्याउने खम्पा गुरिल्ला नै थिए। त्यस टोलीमा CIA सुरुमा तालिम लिने गेङ वाङदीको टोलीका अथर नोर्बु पनि थिए। उनले नै रेडियो ट्रान्समिटर मार्फत वासिङटनलाई पल पल खबर गरिरहेका थिए। त्यसै अनुरूप CIA निर्देशक एलेन डलसले अमेरिकी राष्ट्रपति ड्वाइट आइजनहावरलाई दलाई लामा भारत प्रवेश गर्दाको लाइभ रिपोर्टिङ गरेका थिए। उनीहरूले दलाई लामालाई भारतमा शरण दिन नेहरू तयार भएको जानकारी अथर मार्फत नै पठाएका थिए। दलाई लामाको पलायनसँगै तिब्बतभित्र लडिरहेका खम्पाहरूको मनोबल खस्कियो। PLAले पेल्दै गयो। सन् 1957देखि 61को अवधिमा CIA विशिष्टकृत तालिम लिएका 49 गुरिलामध्ये 12 जनाको मात्र ज्यान जोगियो, अरू सबै मारिए। बचेका एकजना पक्राउ परे, अर्काले आत्मसमर्पण गरे। बाँकी 10 जना लुक्दै भाग्दै बल्ल तल्ल भारत पुगे, जसमध्ये एकजना गेङ वाग्दी पनि थिए। आफ्नो फौज छिन्न भिन्न भएपछि अरू खम्पा पनि आफ्ना धर्मगुरु दलाई लामाको बाटो पछ्याउँदै भारततर्फ झर्न थाले। धेरैजसो अरुणाचल प्रदेशमा रहे, अरू कालेबुङ र दार्जिलिङतिर। पछि उनीहरूलाई सिक्किममा एकत्रित पारेर पहाडी सडक खन्ने काममा लगाइयो। बन्दुक बोक्ने विद्रोहीहरूका हातमा बेल्चा थमाइएको थियो। देशका लागि लड्न खोज्नेहरू परदेशमा बाटो खनेर बस्नु परेपछि स्वभावतः निराशा र आक्रोशित भए। त्यसैले के गर्ने भन्नेबारे धेरै किसिमका विकल्पमाथि सोचविचार गर्न थालियो।
अन्त्यमा सिक्किमको राजधानी गान्तोकमा आयोजित खम्पा कमान्डरहरूको विस्तारित भेलाले आफ्नो फौजलाई पुनर्गठन गर्ने, पूर्ववत अमेरिकी सहयोग लिने र नेपालभित्र नयाँ ठाउँलाई आधार क्षेत्र बनाई चीन विरुद्ध लड्ने टुङ्गो लगायो। त्यो ठाउँ थियो मुस्ताङ। खम्पा फौजका संस्थापक गोम्पो तासीका निम्ति मुस्ताङ नौलो ठाउँ थिएन। उनी व्यापार र तीर्थाटनका सिलसिलामा नेपालतिर आइरहन्थे। त्यसै क्रममा मुस्ताङ पुगेका बखत उनले त्यस ठाउँमा गुरिल्ला क्याम्प राख्न उपयुक्त हुने ठम्याइसकेका थिए। खम्पा लडाकुहरू बेलाबखत यहाँ आश्रय लिन पुग्थे पनि। 2016 असोज 3 गते सिआइएद्वारा तिब्बतमा झारिएका 9 खम्पा चिनिया सेनाको घेराबन्दीमा परेपछि 8 हप्ता भागदौड गरेर लोमान्थाङमा गई लुकेका थिए। त्यहाँ पुग्दा अरू केही खम्पा विद्रोहीलाई पहिल्यैदेखि मुस्ताङमा आश्रय लिइरहेको देखेर उनीहरू छक्क पनि परेका थिए। बीपी प्रधानमन्त्री रहेका बखत 2017 असारमा पिएलएले मुस्ताङभित्र पसेर नेपाली सिपाहीमाथि गोली चलाउँदा त खम्पा कमान्डर बाबा येसीको टोली नै त्यहाँ पुगिसकेको थियो। लोमान्थाङसहित माथिल्लो मुस्ताङलाई नेपालभित्रको तिब्बत भन्दा पनि फरक पर्दैन। त्यहाँको भूगोल, मौसम, धार्मिक सांस्कृतिक परम्परा सबै तिब्बतसँग मिल्दोजुल्दो छ। सीमा वारीपारी बिहेबारी गर्ने चलन त पुरानै हो। उसबेला काठमाडौँबाट हिँडेर कैयौँ दिनमा मात्र पुगिने मुस्ताङ नेपाल राज्यको पहुँचबाट निकै टाढा थियो अनि अर्धस्वायत्ततासहित शासन चलाइआएका सिगात्सेका ससुराली भएका स्थानीय बौद्धमार्गी राजा तिब्बतप्रति सद्भाव राख्थे। सबभन्दा मुख्य कुरा मुस्ताङमा बसेर तिब्बतभित्र गुरिल्ला गतिविधि गर्न भौगोलिक रूपले सहज थियो। यी सबै कारणले गर्दा त्यहाँ खम्पा शिविर राख्ने ठहर गरिएको थियो। मुस्ताङलाई नयाँ आधार बनाउने विषयमा ग्यालो थोन्दुप, गोम्पो तासी र ह्याल्मो छिरिङले सिआइए अधिकारीसँग सघन छलफल गरेका थिए। यीमध्ये छिरिङ थोन्दुपका निकट सहयोगी थिए, जसको पछि मुस्ताङ मिसनमा अहम भूमिका रहन गयो। सिआइएले चीन विरुद्ध नेपालबाट चलाउने नयाँ अपरेसनको कोड नेम राख्यो एसटी सर्कस। सिआइएको त्यो सर्कस मुस्ताङका नाङ्गा डाँडाकाँडा हुँदै नेपालको उत्तरी भेगभरि 1.5 दशकसम्म मञ्चन भइरह्यो। नेपाली राज्यको भूमिका मूक दर्शकमा सीमित रह्यो। मुस्ताङ अपरेसनमा संलग्न सिआइए अधिकारी जोन केनेथ नसका अनुसार उनीहरूले माओको सेनासँग लड्न माओकै गुरिल्ला शैली अपनाउने योजना बनाएका थिए। अर्थात् मुस्ताङलाई आधार क्षेत्र बनाउने, तिब्बतभित्र घुस्ने, त्यहाँको समाजमा घुलमिल भएर बस्ने र छापामार कारवाहीहरू चलाउने। त्यस मुताबिक सुरुमा सिक्किमबाट एक खेपमा 300 खम्पा लडाकुलाई सुत्तुक्क मुस्ताङ पुर्याउने, उनीहरूलाई तिब्बतभित्र छिराउने अनि फेरि अरू 300 जनालाई पठाउने। एवं रीतिले 7 पटकमा कुल 2100 खम्पा मुस्ताङ हुँदै पश्चिम तिब्बतमा परिचालन गर्ने र ल्हासा सिन्चियाङ राजमार्गको आपूर्ति प्रणाली लक्षित कारबाहीहरू गराउने सिआइएको योजना थियो। मुस्ताङ फोर्समा विभिन्न तहका कमान्डर बनाउन 26 जना छानिएका थिए। तिनलाई पनि सिआइएले उसै गरी पूर्वी पाकिस्तानको बाटो भई तालिम दिन कोलोराडो पुर्यायो। तीमध्येका लोपसाङ जाम्पालाई मुख्य कमान्डर बनाउने गरी छानिएको थियो। तर उनी तालिम लिन गएको बेला एक पूर्व भिक्षु बाबा येसी, जो विगतमा खाम क्षेत्रमा पिएलएसँग राम्रोसँग लडेका थिए, को नेतृत्वमा एउटा अग्रिम टोलीलाई मुस्ताङ पठाउने निर्णय गरियो। खम्पा सेनाका संस्थापक गोम्पो तासीलाई तिब्बतमा छँदै गोली लागिसकेको थियो। त्यसैले उसले येसीलाई त्यो जिम्मेवारी सुम्पेका थिए। अन्तत यिनै येसी सिआइएको असहमतिका बावजुद मुस्ताङका मुख्य कमान्डर रहिरहे। लोपसाङ जाम्पा उनकै नेतृत्व स्वीकारेर कम्पनी कमान्डरका रूपमा बस्न बाध्य भए। कारण थियो येसीले गोम्पो तासीबाट पाएको संरक्षण। येसीको टोली 2017 असारमा मुस्ताङ पुग्यो, तर सुरुवात सोचे जस्तो भएन। जब सिक्किममा सडक खनिरहेका खम्पाहरूमाझ नेपाल गएर लड्ने गाइँगुइँ चल्न थाल्यो, धेरैजना बेल्चा फ्याँकेर बन्दुक बोक्न दौडिए। सयौँ तिब्बती त्यहाँबाट एकाएक बेपत्ता हुन थालेपछि कलकत्ताबाट निस्कने स्टेट्सम्यान पत्रिकाले समाचार नै छाप्यो। मुस्ताङ मिसनका निम्ति सिआइएले राखेको पहिलो शर्त गोपनीयता थियो। त्यसमा सुरुमै प्वाल पर्यो। हुलका हुल खम्पाहरू नेपालतिर ओहिरिन थाले। केही बस रेलबाट रक्सौल वीरगञ्ज हुँदै त कोही भैरवा छिरेर जङ्गल पहाडको कठिन बाटो छिचोल्दै मुस्ताङ पुगे। त्यसले सारा योजना भद्रगोल बनाइदियो। योजना मुताबिक एकपल्ट मुस्ताङमा 300 जनाभन्दा बढीलाई नराख्ने र त्यस्ता 7 टोलीलाई पालैपालो तिब्बतभित्र छिराउनु पर्ने थियो। तर मुस्ताङमा एकैचोटि 2300 भन्दा बढी खम्पा थुप्रिएपछि न गोपनीयता रह्यो न त लजिस्टिक्सको राम्रो प्रबन्ध गर्न सकियो। पर्याप्त हतियार त थिएन नै, सबैले राम्ररी खान बस्न समेत पाएनन्। सिआइएले बढी भएका खम्पालाई त्यहाँबाट फर्काउन भन्यो, तर कमान्डर येसीले त्यसो गर्न सकेनन्। बरु उनले खम्पाहरूको बिचली भएका तस्बिर र कतिले त अन्न नपाएर आफ्नै छालाको जुत्ता समेत उसिनेर खानु परेका दर्दनाक विवरणहरू पठाउन थाले। अति भएपछि सिआइएले खानाका लागि पैसाको प्रबन्ध गरिदियो, तर त्यतिन्जेलमा खानेकुरा र पैसाका लागि जथाभावी लुटपाट र ज्यादती मचाएकाले खम्पाहरूप्रति स्थानीय बासिन्दाको दृष्टि नै नकारात्मक भइसकेको थियो। मुख्य कुरा खम्पा लडाकु जे उद्देश्यका निम्ति मुस्ताङ पुगेका थिए त्यो काम भइरहेको थिएन। उनीहरूले लड्न हतियार नै पाइरहेका थिएनन्। उता सिआइए मुख्यालय चाहिँ आफ्नो योजना मुताबिक काम अगाडि नबढेकाले 2017 सालको मध्यसम्मै एसटी सर्कसको भविष्यवाणी अनिर्णित थियो। त्यसको अर्को कारण पनि थियो। 2017 कार्तिक 23मा अमेरिकी राष्ट्रपतिका लागि नयाँ निर्वाचन हुँदै थियो।
पदमुक्त हुन लागेका राष्ट्रपति आइजनहावरले तिब्बत जस्तो महत्त्वपूर्ण कोभर्ट अपरेसनको निरन्तरताबारे निर्णय लिन चाहेनन्। त्यो काम निर्वाचित भई आउने नयाँ राष्ट्रपतिकै जिम्मामा छाडे। वासिङटनको राजनीतिक सङ्क्रमणको सिधा असर मुस्ताङमा परिरहेको थियो। मुस्ताङको अनिश्चितता तब मात्र सकियो जब नवनिर्वाचित राष्ट्रपति जोन एफ केनेडीले तिब्बत अपरेसनलाई निरन्तरता दिने निर्णय लिए। उनले 2017 माघ 7 मा पद सम्हाले। सिआइएले चैत 2 गते मुस्ताङका लागि हतियारको पहिलो खेप झार्यो। थाइल्यान्डबाट उडेका विमानहरूले प्यारासुटबाट हतियार र रेडियो अपरेटरको तालिम लिएका केही खम्पाहरूलाई झारिदिएका थिए। त्यो एयरड्रप मुस्ताङभन्दा ठिक माथि ब्रह्मपुत्र नदीको दक्षिणपट्टि तिब्बती भूभागमा गरिएको थियो, जसलाई बाबा येसीका लडाकुहरूले नेपालतर्फ ओसारे। येसीको हेडक्वार्टर नीलगिरी हिमालको फेदी केसाङमा थियो अनि सहायक क्याम्पहरू मुस्ताङ र मनाङका अन्य क्षेत्रमा थिए। उनले आफ्नो फौजलाई सय सय जनाका 16 कम्पनीमा बाँडेका थिए, तर सिआइएले पठाएका हात हतियार 8 कम्पनीलाई मात्र ठिक्क भए। बाँकीलाई दोस्रो खेपमा दिने भनिएको थियो, जो तत्कालै आएन। त्यसो हुनुको कारक भारत स्थित अमेरिकी राजदूत जोन केनेथ ग्यालब्रेथ थिए। तिब्बतीलाई सघाउन सिआइएले अपनाएको तरिकाप्रति उनको असहमति थियो। उनी तर्क गर्थे, भारतले आफ्नो आकाशमा अमेरिकी विमानको अनधिकृत उडान थाहा पाउनासाथ द्विपक्षीय सम्बन्ध नै खतरामा पर्न सक्छ। केनेडी भारतसँग सम्बन्ध सुधार्न खोज्दै थिए। चीन पनि अनावश्यक रूपमा उत्तेजित हुन सक्छ। भर्खरै सोभियत सङ्घले सिआइएको U-2 जासुसी विमान झारेर अमेरिका विरुद्ध अन्तर्राष्ट्रिय प्रचारबाजी गरिरहेको दृष्टान्त पनि उनले सम्झाए। हार्वर्ड युनिभर्सिटीका अर्थशास्त्री ग्यालब्रेथको केनेडीसँग व्यक्तिगत मित्रता र प्रत्यक्ष पहुँच थियो। उनका कुराबाट राष्ट्रपति प्रभावित भए। मुस्ताङ मिसन फेरि अन्यलमा पर्यो। त्यसै बीच मुस्ताङबाट एउटा यस्तो चिज व्हाइट हाउस पुग्यो जसले केनेडीको धारणा नै बदलिदियो। 2018 कार्तिकको कुनै दिन व्हाइट हाउसको सिचुएसन रुममा सिआइए, राष्ट्रिय सुरक्षा परिषद, विदेश र रक्षा मन्त्रालयका उपल्ला प्रतिनिधि रहने अमेरिकी राष्ट्रपतिको स्पेसल ग्रुप भनिने एउटा गोप्य इकाइको बैठक थियो। त्यहाँ सिआइए प्रमुख एलन डलसले रगतको टाटा बाँकी नै भएको गोलीले छेडेको निलो रङको एउटा कालो ब्याग टेबलमा खोल्न खोज्दा माहौल नै स्तब्ध भयो। त्यो ब्याग दूरदराजको मुस्ताङबाट संसारका सर्वाधिक शक्तिशाली व्यक्ति कहाँ पुगेको थियो। त्यो निलो ब्यागभित्र जे थियो त्यसलाई अमेरिकीले कोरियाली युद्धपछिको सबभन्दा भयङ्कर गुप्तचरी उपलब्धिका रूपमा लिए। त्यसबेला फलामको किल्ला जस्तो मानिने चीनभित्रका थोरै खबर मात्र चुहिरहेका बेला अमेरिकाले एकाएक 1600 भन्दा बढी गोप्य चिनिया दस्तावेज हात पारेको थियो। त्यो यति व्यापक थियो कि यसलाई चिनिया भाषाबाट चाँडो उल्था गर्न र अर्थ्याउन स्टानफोर्ड युनिभर्सिटीका विज्ञहरूको सहयोग लिएको थियो। ती दस्तावेजबाट धेरै नयाँ तथ्यबारे थाहा भयो, जस्तै माओले चलाएको महान अग्रगामी छलाङ सार्वजनिक रूपमा भनिएजस्तो सफल होइन, पूर्णतः विफल भएको रहेछ। त्यसले चीनमा ठूलो भोकमरी ल्याएको थियो, सेनाको मनोबल गिराएको, पार्टीमा कलह उत्पन्न गराएको स्वीकारोक्ति तिनमा थियो। चीन र सोभियत सङ्घबीच वैचारिक द्वन्द्व सुरु भइसकेको आधिकारिक जानकारी पनि अमेरिकाले तिनै दस्तावेजबाट पाए। येसी सर्कसबाट प्राप्त ठोस उपलब्धि थियो त्यो। बाबा येसीले आफ्ना सैन्य दस्तालाई तिब्बतभित्र पठाउने, उनीहरूलाई त्यहाँ कारबाही गरेर केही दिनमा मुस्ताङ फर्काउने अनि फेरि अर्को टोलीलाई खटाउने गरेका थिए। त्यही क्रममा कम्पनी कमान्डर गेङ राक्राको नेतृत्वमा गएको 30 जनाको टोली थुप्रै हात हतियार, गोलीगट्ठा, फौजी पोसाक आदि लिएर 9 दिनपछि फर्कियो। उनीहरूले पिएलएका असिस्टेन्ट रेजिमेन्टल कमान्डरसहित एउटा सैन्य टुकडीलाई सखा पारेर ती सामग्री हत्याएका थिए। राक्राको हातमा चिनिया कमान्डरको एउटा निलो ब्याग पनि थियो, जसमा वरिष्ठ सैन्य अधिकारीले मात्र पढ्न पाउने बुलेटिन अफ एक्टिभिटिज of the General Political Department of the पिएलएका 29वटा अङ्कका सबै डायरी र अन्य महत्त्वपूर्ण कागजात थिए। येसीले त्यस ब्यागको महत्त्व बुझेर दार्जिलिङ बस्ने ह्याल्मो छिरिङ कहाँ पठाए। छिरिङले कलकत्ता स्थित सिआइए अधिकृत कहाँ पुर्याए। त्यहाँ कार्यरत अमेरिकी वाणिज्य दूत क्वेले सी क्याथी त्यो दस्तावेज लिएर तुरन्त आफै अमेरिका उडिहाले। एउटा सिटमा आफू बसे, अर्को सिटमा त्यो निलो ब्याग। त्यसबेला व्हाइट हाउस मुस्ताङ मिसनलाई निरन्तरता दिने कि नदिने भन्नेबारे अन्यल थियो। त्यस अवस्थामा मुस्ताङबाट एकाएक गुप्तचरी सूचनाको खानी आइपुगेपछि सिआइए प्रमुख डलसले धेरै मेहनत नै गर्नु परेन। राष्ट्रपति केनेडीले मुस्ताङ मिसनलाई जारी राख्ने निर्णय गरिहाले। त्यो दस्तावेज ल्याउने राक्राको टोलीले नगद पुरस्कार पायो भने कमान्डर येसीले ओमेगा घडी पाए। अमेरिकाको जासुसी इतिहासमा त्यो निलो ब्यागको महत्त्व कति रहेछ भन्ने कुरा 48 वर्षपछि 2066 सालमा भर्जिनिया स्थित सिआइएको इन्टेलिजेन्स आर्ट ग्यालेरीमा त्यो दस्तावेज हात पार्दाको दृश्य झल्कने ठूलो पेन्टिङ नै बनाएर राखेबाट पनि अन्दाज लगाउन सकिन्छ। मुस्ताङका खम्पाहरूले त्यसपछि पहिले जस्तो अभाव झेल्नु परेन। सिआइएले उनीहरूका लागि 2018 मङ्सिर 25 गते हतियारको दोस्रो खेप झारिदियो। पहिले चाहिँ तिब्बतभित्रै। दोस्रो खेप चाहिँ 2022 खालको सुरुमा मुस्ताङभित्रै झारिएको थियो। पछि तिङ्कर भिडन्तका क्रममा पक्राउ परेका खम्पा लडाकु सोनाम छोज्यालले नेपाली सेनालाई दिएको बयानमा भने। सेतो पहेँलो रङको क्यामोफ्लज प्यारासुटबाट अमेरिकनहरूले हतियार हवाईजहाजद्वारा बेलाबेलामा राति 9-10 बजेतिर तान्जा मुस्ताङतिरबाट आइलेप्चो जाबो भन्ने नेपाल र तिब्बतको सिमानामा तिब्बती इलाकाभित्र खसाल्ने गरेका थिए। दिल्लीबाट वायरलेसमा कुरा हुँदा हवाईजहाजहरूले मालसामान ड्रप गर्न आउन लागेको खबर पाई मानिस, घोडा, खच्चडद्वारा उक्त ठाउँबाट ढुवानी गरी मुस्ताङ क्याम्पमा ल्याउने गरिएको थियो। त्यसरी गरिने एयर ड्रपमा हातहतियारसँगै खाद्यान्न, औषधि, लत्ताकपडा आदि हुने गर्थे। तिब्बतीलाई साम्पा या सातु मनपर्ने भएकाले सिआइएले कोलोक्स कम्पनीको सहयोगमा पर्याप्त तागत दिने पौष्टिक पदार्थ मिसाएर बनाएको साम्पा समेत त्यहाँ झारिदिने गरेको थियो। त्यसबाहेक चामल, पिठो, चिनी, नुन, कपडा जस्ता अत्यावश्यकीय सामानहरू पहिले भैरहवा र पिठो, चिनी पोखराबाट बोकाएर लैजान्थे भने पछि त दिल्ली र कलकत्ताबाटै ल्याउन थाले। यी सबै कामका निम्ति पैसा प्राय दार्जिलिङबाट आउँथ्यो। खम्पा लडाकुले 5.5 रुपैयाँका दरले दैनिक भत्ता पाउँथे। अमेरिकाले चीन विरुद्ध खम्पालाई परिचालन गरिरहेका सम्बन्धमा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू सम्भवतः जानकार थिए, तर चीनसँगको सम्बन्धलाई झनै बिग्रने देखेर उनी त्यसमा सिधै संलग्न हुन चाहेनन्। अमेरिकी राष्ट्रपति केनेडी भने भारतलाई तान्न खोजिरहेका थिए। 2019 कार्तिकमा भारत चीन युद्ध नै छिडिएपछि परिस्थिति एकाएक अनुकूल भयो। नेहरू आफैले सहयोग माग्दै केनेडीलाई पत्र लेखे। त्यसपछि केनेडीले वरिष्ठ कूटनीतिज्ञ एभरल ह्यारिम्यान नेतृत्वमा एउटा प्रतिनिधिमण्डल दिल्ली पठाए, जसको एउटा उद्देश्य चीन विरुद्ध तिब्बती लडाकु परिचालनमा भारतलाई पनि संलग्न गराउनु थियो। त्यसपछि मुस्ताङ मिसनमा भारत सक्रिय साझेदार बन्यो। अन्ततः चीन विरुद्ध तिब्बती विद्रोही परिचालन गर्न अमेरिका र भारत एकै ठाउँमा उभिए, जसका लागि नेपाली भूमि प्रयोग गरिएको थियो। त्यो एउटा छद्म युद्ध थियो जसमा सबै कुरा जायज मानियो। दलाई लामाको दाई ग्यालो थोन्दुपले आफ्ना लडाकुलाई तालिम दिन एकचोटि आग्रह गर्दा पनि पहिले भारतीय पक्षले सुनेको नसुने गरेको थियो। चीनसँगको युद्धमा पराजय र अमेरिकासँग गोप्य साझेदारी सुरु भएपछि भारतका गुप्तचर आइबी प्रमुख बीएन मल्लिक आफैले थोन्दुपलाई दिल्ली बोलाएर 6000 तिब्बती युवा उपलब्ध गराउन आग्रह गरे। मुस्ताङ फोर्समा भर्ना भए हुन नपाएका तिब्बतीहरू त्यसमा खुसीसाथ सामेल भए। तिनलाई देहरादुन छेउ चक्राटामा लगेर गुरिल्ला तालिम दियो। पहिले भारतीय सेनाबाट, पछि सिआइएका प्रशिक्षकबाट। हतियार पनि अमेरिकाले नै उपलब्ध गरायो। ती दुवै युवाहरू भारतले भर्खरै खडा गरेको अत्यन्त गोप्य दस्ता स्पेसल फ्रन्टियर फोर्सको अङ्ग बनिसकेका थिए। सिआइएले एसएफएफलाई सघाउन एउटा सानो एयरफोर्स नै पठाएको थियो, जसमा 8 C-48 विमान, 4 जना जहाज, तिनका पाइलट र प्राविधिकहरू थिए। त्यसका लागि उडिसाको छरबतिया एयरबेस प्रयोग गरिन्थ्यो। त्यहाँबाट अमेरिकी विमानहरूले चीनभित्र गोप्य जासुसी उडानहरू गर्थे। यस क्रममा नेपाली आकाश पनि प्रयोग हुन्थ्यो। एफएफएफमाथि भारतको एकल कमान्ड थियो। जसरी मुस्ताङ अपरेसनको अन्तिम लगाम सिआइएको हातमा थियो। मुस्ताङ मिसनमा भारत पनि सामेल भएपछि त्यसलाई संयुक्त रूपमा चलाउन 2020 सालमा दिल्लीमा कम्बाइन्ड अपरेसन सेन्टर खडा गरियो। त्यसमा सिआइए, भारतका गुप्तचर अधिकारी र तिब्बती प्रतिनिधिहरू बस्ने। मुस्ताङबाट आउने चीन सम्बन्धी गुप्त सूचनाको प्रशोधन र प्रसारण त्यहाँ गरिन्थ्यो। तिब्बतीका तर्फबाट सिआइएसँग मूल समन्वय ग्यालो थोन्दुपले मिलाउँथे भने दैनन्दिन सम्पर्कका लागि ह्याल्मो छिरिङ थिए, जो बेलाबखत फिल्ड भ्रमण गर्न नेपाल आइरहन्थे। ग्यालो थोन्दुपका अनुसार 2013 देखि 20 सालको अवधिमा सिआइएले 250 भन्दा बढी खम्पालाई विशिष्टकृत तालिम दिएर तिब्बतमा प्याराजम्प गराएको थियो। तीमध्ये कोलोराडोमा तालिम लिएका 133 खम्पा पछिसम्मै मुस्ताङमा सक्रिय थिए। अरू धेरैलाई भारतकै चक्राटा, राजस्थान आदिमा तालिम दिइएको थियो। अमेरिकाले सन् 1960 को अन्त्यसम्म तिब्बत अपरेसनका लागि वर्षेनी 25 लाख डलर बजेट परिचालन गर्ने गरेको थियो, जसमध्ये 5 लाख डलर गैर गुरिल्ला राजनीतिक गतिविधिमा खर्च गरिन्थ्यो। अर्थात् मुस्ताङ मिसनको खर्च, तालिम, हतियार, रणनीति लगायतका मुख्य भूमिका अमेरिकाले सम्हालेको थियो। भारत त्यसको अपरेसन पाटोमा संलग्न रह्यो अनि तिब्बती पक्षले जनशक्ति प्रदान गर्यो। तिब्बतीहरू स्वतन्त्रता प्राप्तिको आफ्नो लक्ष्य कुनै बेला पूरा हुन्छ भन्ने आशाका साथ अमेरिकी र भारतीय कमानमा लडिरहेका थिए। तर परिचालकहरूको स्वार्थ बेग्लै थियो। अमेरिकाले मुस्ताङबाट खम्पा परिचालन गरेर चिनिया सेनालाई हराउन वा तिब्बतलाई धपाउन सकिन्छ भन्ने नै ठानेको थिएन। तापनि तिब्बती स्वतन्त्रताको राजनीतिक मुद्दालाई मर्न नदिन र कम्युनिस्ट चीनलाई दबावमा राखिरहन खम्पा कारबाही उसलाई उपयोगी साबित भएको थियो। मुख्य कुरा चीनभित्रका ताजा जासुसी सूचना प्राप्त भएकामा अमेरिका र भारत दुवैलाई रणनीतिक लाभ मिलिरहेको थियो। त्यसैले खम्पा फौजलाई चीन विरुद्ध नियमित युद्धमा होइन, सीमापारी गएर मुख्यतः हिट एन्ड रन प्रकृतिका कारबाहीहरू गर्नमा लगाइन्थ्यो। चिनिया सैन्य शिविरलाई निशाना बनाउने, रणनीतिक महत्त्वको ल्हासा सिनचियाङ मार्गको आपूर्ति प्रणाली बिथोल्ने, त्यहाँबाट गुड्ने सैनिक वाहनहरूमाथि आक्रमण गर्ने जस्ता कार्यमा उनीहरूलाई संलग्न गराइएको थियो। भारतले एफएफएफमा आबद्ध केही तिब्बतीलाई पनि मुस्ताङमा लगेर राखेको थियो, जसले दिल्लीमा छुट्टै रेडियो सन्देश पठाउने। एसएफएफको बाँकी जनशक्तिलाई चाहिँ आफ्नै देशभित्रको चिनिया सीमा क्षेत्रमा खटाएको हो, जहाँको उच्च भूभागमा गस्ती गर्न भारतीय सेनाका मैदानी सिपाहीहरूलाई निकै गाह्रो हुन्थ्यो। एसएफएफमा आबद्ध झन्डै 3000 तिब्बतीलाई भारतले 2028 सालमा पूर्वी पाकिस्तानको युद्धमा समेत प्रयोग गर्यो। थुप्रै घाइते भए, 26 जना मारिए अनि मारिनेमा गे वाङदीका भाइ समेत थिए। पाकिस्तानको त्यो भाग टुक्रिएर बङ्गलादेश बन्यो। त्यो एउटा राजनीतिक विडम्बना थियो। एक दशक अघि तिब्बतीहरू पाकिस्तानकै सहयोगमा तिनको भूमि भएर सिआइएको तालिम लिन जान्थे। समयक्रममा उनीहरू त्यही देशविरुद्ध अर्काका लागि लडे। त्यो देश टुक्र्याउन र नयाँ देश बनाउन भूमिका खेले। आफ्नो देश फर्काउने उनीहरूको सपना चाहिँ अधुरै रह्यो। कतिपय लेखक पत्रकारका निम्ति चाहिँ खम्पा विद्रोह हिमाली क्षेत्रको रोमाञ्चक विषय बनेको थियो। स्कटिस लेखक जर्ज प्याटरसन तिनैमध्ये थिए जो आफ्ना दुई साथीबीच खम्पाहरूलाई खोज्दै 2021 सालमा नेपाल आए। पहिले तिब्बतको भाषा खाम क्षेत्रमा इसाई मिसनरीका काम गरेका छन्। खाम भाषा पनि राम्ररी बोल्थे। त्यसैले मुस्ताङको एउटा खम्पा टोलीलाई उनले सहजै विश्वासमा लिइहाले। उनीहरूसँगै तिब्बत छिरेर चिनिया फौजलाई एम्बुसमा पारेको भिडियो खिच्न सफल भए। त्यहाँ 8 चिनिया सैनिक मारिएका थिए। गुरिल्ला आक्रमणको त्यो सनसनीपूर्ण दृश्य बाहिर आउनासाथ एकातिर चीनले उत्तेजित भएर प्रत्याक्रमण गर्न सक्ने खतरा थियो भने अर्कोतिर नेपाल सरकारले पनि प्रतिक्रिया जनाउन थाल्यो। अन्ततः प्याटरसनहरूलाई मनाएर त्यो वृत्तचित्र 3 वर्षसम्म प्रसारण गर्न दिइएन। त्यसैले त्यो ठूलो सार्वजनिक विवादको विषय बनिहालेन। तर त्यसले आन्तरिक रूपमा ठूलै बहस निम्त्यायो। सिआइएले येसीको नेतृत्व क्षमतामाथि फेरि प्रश्न उठाए, तर खम्पा फौजका संस्थापक गोम्पो तासी, जो त्यसै वर्ष बितेका थिए, येसीलाई नै कमान्डर राख्नुपर्ने इच्छापत्र लेखिदिएका रहेछन्, जसलाई ग्यालो थोन्दुपले अवज्ञा गर्न चाहेनन्। तत्काललाई येसी नै कमान्डर रहे। त्यसबेला उनको नेतृत्वमा नेपालमा 1865 लडाकु थिए। प्याटरसन प्रकरणपछि दिल्लीको कम्बाइन्ड अपरेसन सेन्टरले खम्पाहरूलाई नेपालका उत्तरी भेगभरि विभिन्न ठाउँमा छरेर राख्ने निर्णय लियो, किनभने चीन वा नेपाल कसैले पनि मुस्ताङ मुख्यालयमा अचानक आक्रमण गर्न सक्ने जोखिम बढेको थियो। खम्पाहरूले मुगुदेखि ओलाङचुङ गोलासम्म अनेक ठाउँमा सशस्त्र शिविरहरू खडा गरेको त्यसैपछि हो। मुस्ताङमा पनि केसाङ मुख्यालयबाहेक 13 ठाउँमा छरिएर उनीहरू बसे। काठमाडौँ, पोखरा र भैरहवामा कार्यालय नै राखे। 2017 सालपछि सरकारको ध्यान दक्षिणतर्फ नेपाली काङ्ग्रेसले गरिरहेको सशस्त्र सङ्घर्षमा केन्द्रित थियो। त्यही मौका छोपेर उता उत्तरतर्फ खम्पाहरू फैलिँदै र शक्तिशाली बन्दै गएका थिए। चीनसँगको त्यो सिमाना नेपालको नियन्त्रणमै नरहे जस्तो देखिन थालेको थियो। त्यहाँ खम्पाहरूकै शासन चल्थ्यो। उनीहरूसँग नेपाली सेनासँग भन्दा आधुनिक हतियार थिए। कालान्तरमा स्थिति यस्तो भयो, उत्तरी भेगभरि या त भारतीय सेनाका चेकपोस्ट थिए या खम्पाहरूका क्याम्प। नेपाली सेनाको एउटा अध्ययनमा भारतीय चेकपोस्टहरूले पनि खम्पाहरूको विशेष रेखदेख गर्ने, बराबर सल्लाह दिने र चिनियाबारे गुप्त खबरहरू आदान प्रदान गर्ने गरेका थिए। यसले खम्पा शिविर र भारतीय सैन्य चेकपोस्टबीच आपसमा समन्वय रहेको दर्शाउँछ। त्यस कालखण्डमा सिआइएको नेपाल उपस्थिति पनि कति गहिरो थियो भन्ने तथ्य अमेरिकी कूटनीतिज्ञ डेभिड फिसरले एउटा अन्तर्वार्तामा उल्लेख गरेका छन्। उनी जब 2030 सालमा कनिष्ठ अधिकारीका रूपमा काठमाडौँमा काम गर्न आए, अमेरिकी दूतावासमा वैदेशिक सेवामा कूटनीतिज्ञहरू थोरै थिए, तर सिआइएको उपस्थिति यति व्यापक थियो कि देखेर छक्कै परेँ। पछि थाहा पाएँ, हामीले नेपालबाट थुप्रै अपरेसन गरिसकेका रहेछौँ, जसमध्ये सबभन्दा ठूलो तिब्बती खम्पा अपरेसन थियो, उनले भनेका छन्। उसबेला तिब्बती शरणार्थीलाई खाद्यान्न लगायतका मानवीय सहायता पुर्याउन अन्तर्राष्ट्रिय रेडक्रस आइसिआरसीका लागि भनेर दुईटा पिलाटस पोर्टर ल्याइएका थिए। जोमसोम, ढोरपाटन, जिरी, च्याप्ला, सोलु, मिङबो अर्थात् खुम्बु लगायतका थुप्रै ठाउँमा ती साना विमान उत्रन मिल्ने स्टोल विमानस्थलहरू बनाइएका थिए। रसुवाको थाम्बुचे, जहाँ अहिले चिलिमे जलविद्युत आयोजनाको जलाशय छ, मा पहिले यस्तै एयरफिल्ड रहेको मैले स्थलगत रिपोर्टिङमा जाँदा देखेको थिएँ। त्रिभुवन विमानस्थल प्रयोग गर्दा भेद खुल्छ भनेर राजधानीभित्रै स्युचाटारमा पनि सानो एयरबेस बनाएको थियो, जहाँ अहिले विद्युत प्राधिकरणको सब स्टेसन छ। ती धावन मार्गहरू खम्पा लडाकुका लागि बन्दोबस्तीका सामान ओसार्न माध्यम बने। सिआइएले नेपालमा एयर भेन्चर्स इन्क नामको छद्म कम्पनी खडा गरेको थियो, जसले अमेरिकी सहयोग नियोगका लागि भनेर दुईटा बेल हेलिकप्टर र हेलियो ट्विन कुरियर भनिने एउटा सानो जहाज उडाउँथ्यो। त्यसको असली काम चाहिँ खम्पा क्याम्पहरूमा आपूर्ति व्यवस्था मिलाउनु थियो। अचेल त तुलनात्मक रूपले खुकुलो मानिने नेपाली आकाशको अनुगमन उसबेला शून्य प्राय थियो। सबभन्दा बेसी अनधिकृत उडानहरू मुस्ताङ क्षेत्रमा हुन्थे। हामी स्कुल पढ्ने साना बच्चा थियौँ। अधिकांशका प्लेनहरू उडेको देख्थ्यौँ। पछाडि धुवाँ छाडेर हिँड्थ्यो। अचम्म लाग्थ्यो। मुस्ताङको लेतेका बासिन्दा एवं पूर्व सांसद प्रेमप्रसाद तुलाचनले सुनाए। पछि थाहा भयो, उपल्लो मुस्ताङका ठुल्ठुला प्लाटुमा हतियार ड्रप गर्न आउँदा रहेछन्। 2072 सालको एक बिहान उपल्लो मुस्ताङको सबभन्दा फराकिलो कोरला पथारमा चिनिया सीमाको 10 गजामा उभिएर मेरा सामु खम्पा कालबारे वर्णन गर्दै थिए तुलाचन। पहिले खम्पाहरू प्राय यही नाका भएर तिब्बतमा गुरिला एक्सन गर्न जाँदा रहेछन्। उनीहरूका निम्ति सिआइएले यी समतल भूभागतिर एयरड्रप गरिदिँदो रहेछ। तिब्बतको काग्यु सम्प्रदायका धर्मगुरु कमार्पा लामा पनि 2056 सालमा कोरलाबाटै सुटुक्क लोमन्थाङ झरेर भारततर्फ आश्रय लिन गएका थिए। त्यसपछि यहाँको साँधमा काँडे तार लगाइदिए चिनियाले। स्थानीय बासिन्दाका निम्ति बर्लिन वाल झैँ बन्यो यो। खम्पाकालमा यस्तो कडाइ थिएन, त्यसैले उनीहरूलाई हिमाली भेगमा फैलन सहज भयो। तर फैलावटसँगै उनीहरूको आन्तरिक कलह झाँगिँदै थियो। येसी एवं उनीप्रति वफादार पुरानो पुस्ताका लडाकुहरू एकातिर, सिआइएद्वारा प्रशिक्षित नयाँ गुरिल्लाहरू अर्कोतिर विभक्त भए। येसीमाथि फौजलाई स्वच्छन्द तरिकाले चलाएको र 2 करोड भारु हिनामिना गरेको आरोप लागेको थियो। त्यही विवाद चर्कँदै गएपछि 2025 सालताका येसीका डेपुटी कमान्डर बनाएर गे वाङदीलाई पठायो, जो सिआइएबाट तालिम लिने पहिलो टोलीका नेता थिए। त्यसपछि त वाङदी र येसीबीच टकराव सुरु भइहाल्यो। अन्त्यमा येसीलाई धर्मशाला स्थित दलाई लामाको कार्यालयमा सरुवा गरियो। वाङदीलाई मुख्य कमान्डर बनाइयो। तर येसी धर्मशाला गएनन्। विद्रोह गरेर आफ्नो समूहलाई पहिले मनाङको भ्राटाङमा लगेर राखे, पछि रसुवाको घोडे तबेलामा शिविर बनाएर बसे। येसी र वाङदीबीच कटुता मात्र होइन, शत्रुता नै भइसकेको थियो। चीन विरुद्ध लड्न हिँडेकाहरू आपसमा भिड्न थालेका थिए। त्यसबीच दुई पक्षले गोली हानाहान गर्ने, एकअर्कालाई थुन्ने र मार्नेसम्मका घटनाहरू भए। त्यस फुटबाट नेपाल सरकारले फाइदा उठायो। येसी र उनका समर्थक सरकारसँग मिले। वाङदी पक्षका सबै सूचना उपलब्ध गराए। बदलामा नेपाली नागरिकता, जग्गा र सरकारी संरक्षण पाए। उनीहरूलाई जोरपाटी, नुवाकोट र नवलपुरमा जग्गा दिएर राखियो। येसीका लडाकु 350 जति थिए। उनीहरूको परिवार समेत गर्दा कुल सङ्ख्या अलि ठुलै थियो। तीमध्ये 455 जनालाई अङ्गीकृत नागरिकता दिएको थियो, राजदरबारमा बसेर खम्पा अपरेसनको समन्वय गरेका ताम्ला उक्याबले बताए। त्यो फुट खम्पा विद्रोहको अवसानको प्रारम्भ थियो। 2026 सालको सुरुतिर सिआइएका दिल्ली प्रमुख विलियम ग्रिम्सलेले ग्यालो थोन्दुपलाई बोलाएर अचानक एउटा अनपेक्षित सूचना दिए। मुस्ताङको खम्पा फौजलाई दिइँदै आएको अमेरिकी सहयोग अब बन्द हुनेछ। त्यतिबेला मुस्ताङमा करिब 1800 लडाकु थिए, जसका लागि वर्षेनी 500का दरले 3 वर्षभित्रमा पुनर्वास र रोजगारीको व्यवस्था मिलाउनु पर्ने उनको भनाइ थियो। त्यसपछि बाँकी रहने सबभन्दा योग्य 300 लडाकुलाई मात्र अमेरिकाले सघाउने बताइएको थियो। अमेरिकाका नयाँ राष्ट्रपति रिचर्ड निक्सनले यस्तो नीतिगत फेरबदल गरेका थिए। उनको बुझाइमा तिब्बत अपरेसनले चीनको नीतिलाई कुनै प्रभाव पार्न सकेन, बरु त्यसले तिनलाई अनावश्यक रूपमा चिढ्याएर अमेरिकासँग मेलमिलापको ढोका बन्द गरिदिएको थियो।
निक्सन र उनका सुरक्षा सल्लाहकार हेनरी किसिन्जर चीनसँग जसरी भए पनि सम्बन्ध सुधार्ने सोचमा थिए। अमेरिकाले खम्पा लडाकुहरूको पुनर्वासका लागि $25 लाख बजेट उपलब्ध गरायो। अपस्टेट न्युयोर्कको कोर्नेल युनिभर्सिटीमा पढेका तीन शरणार्थी युवा लोप्साङ छुल्ट्रिम, थिन्ले पाल्जोर र वाङचुक छिरिङलाई लडाकुलाई रोजगारी दिने परियोजनाहरू सञ्चालन गर्न नेपाल पठाइयो। सिआइएले कोर्नेलमा छुट्टै एक वर्ष कोर्स डिजाइन गराएर उनीहरूसहित केही तिब्बतीलाई उच्च शिक्षा दिलाएको थियो, ताकि त्यो जनशक्ति दलाई लामाको निर्वासित सरकारका विभिन्न निकायमा काम गरोस्। कोर्नेल टिमको पहलमा यातायात क्षेत्रमा लगानी गरियो। काठमाडौँमा ट्याक्सीहरू किनिए। पोखरा काठमाडौँ बस चलाउन थालियो। केही ठाउँमा मालवाहक ट्रकहरू सञ्चालन गरिए। पोखरा विमानस्थल छेउ होटल माउन्ट अन्नपूर्ण खोलियो। सिआइए लगानीको त्यो होटल 2067 सालसम्म चल्यो। त्यसपछि यसको भवन एउटा मेडिकल कलेजलाई भाडामा दिइयो। यस्ता लगानीको स्वामित्व अचेल प्राय लोद्रिक वेलफेयर फन्डको मातहतमा छ। यो पूर्व खम्पाहरूका निम्ति कल्याणकारी कार्य गर्न भनेर खोलिएको संस्था हो। तिब्बतीले सबभन्दा बढी रोजगारी काठमाडौँ, तनहुँ र पोखरामा खोलिएका गलैँचा उद्योगहरूमा पाएका थिए, जुन काममा उनीहरूको पुरानी दक्षता थियो। उनीहरूले बनाएको गलैँचाले युरोप र अमेरिकामा राम्रो बजार पाएको थियो। गलैँचा उद्योग अझैसम्म नेपाली उद्यमको एउटा प्रमुख चिनारी बनेको छ, जसको सुरुवाती प्रवर्धन सिआइए लगानीबाट भएको थियो भन्ने तथ्य चाहिँ थोरैको जानकारीमा मात्र होला। खम्पा लडाकुलाई नेपाली समाजमै पुनर्वास गराउने यस्ता केही योजना सफलतापूर्वक कार्यान्वयन भए। तथापि त्यहाँ पनि दुईटा वर्ग देखा परे। जससँग पैसा, पहुँच र स्रोत थियो ती चाँडै शरणार्थी सम्भ्रान्तमा परिणत भए। बाँकी सामान्य तिब्बती जनलाई त दैनन्दिन जीवनयापन गर्ने धौधौ पर्यो। लडाकुहरूको पुनर्स्थापनापछि गेम वाङदीको कमानमा 300 जना खास लडाकु मात्र बाँकी रहे। पहिले लडाकु जति पनि थिए, हतियार अपुग थिए। पछि हतियार जति पनि भए मान्छे स्वाट्टै घटे। उनीहरूको मनोबल पनि खस्केको थियो। ठिक त्यही बेला नेपाल सरकारले खम्पाहरूलाई निशस्त्र पार्ने अवसर छोप्यो। गृहमन्त्री होमबहादुर श्रेष्ठले वाङदीलाई काठमाडौँ ल्याएर हात हतियार बुझाउन निर्देश दिए। वाङदीले वैकल्पिक सूचना प्रस्तुत नगरी हतियार बुझाउन खोज्दा लडाकुहरूले आफूलाई समेत सिध्याइदिन सक्ने जोखिम रहेको औँल्याए अनि उनलाई पुनर्स्थापनाको विस्तृत योजना पेश गर्न समय दियो। त्यसका लागि सरसल्लाह गर्न वाङदीले ह्याल्मो छिरिङलाई बोलाए। दुईजनाबीच पोखरामा कुराकानी भयो। त्यसपछि वाङदी मुस्ताङतर्फ लागे। यता छिरिङ पोखरामा उनीहरूकै होटल माउन्ट अन्नपूर्णमा बसिरहेका बखत 2031 वैशाख 6 गते पक्राउ परे। सरकारले खम्पा फौजका लागि बाह्य समन्वय मिलाउने मुख्य व्यक्ति छिरिङ नै हुन् भन्ने सायद थाहा पाइसकेको थियो, त्यसैले उनलाई समात्यो। सिआइएको एसटी सर्कसको मञ्चन सकिँदै थियो। यता नेपाली सेनाले अभ्यास मुस्ताङ नामको सैनिक कारबाही थाल्दै थियो। सैनिक मुख्यालयले प्रमुख सेनानी पछि प्रधान सेनापति सच्चित शमशेर जबराको नेतृत्वमा एउटा रेकी टिम 2031 वैशाख 15 गते मुस्ताङ मनाङतर्फ पठाए। त्यस टोलीले 5 साता स्थलगत भ्रमण गरेर वस्तुस्थिति अध्ययन गर्नुका साथै सैन्य कारबाही चलाउन अघि के कस्तो तयारी गर्न आवश्यक छ भन्नेबारे विस्तृत प्रतिवेदन बुझाएको थियो। त्यसका आधारमा जबरालाई नै ओभरअल कमान्डर र सहायक रथी पछि प्रधान सेनापति सिंहप्रताप शाहलाई अपरेसनल बाहिनीपति बनाएर फिल्डमा पठायो। त्यस अपरेसनमा वाङदीका प्रतिद्वन्द्वी एसी पक्षका खम्पाहरूलाई पनि हात हतियारसहित परिचालन गरिएको थियो। अभ्यास मुस्ताङको मुख्य उद्देश्य खम्पाहरूलाई हात हतियार बुझाउन लगाउने, व्यक्तिगत परिचय पत्र दिएर अन्य तिब्बती शरणार्थीलाई चाहिँ आश्रय दिने, त्यसमा व्यवधान खडा गरी सैन्य कारबाही समेत गर्न भन्ने थियो। सरकारले वाङदीलाई बन्दुक बुझाउन 90 दिनको समय सीमा तोकिसकेको थियो, जसको म्याद 2031 साउन 16 गते राति पुरा हुन्थ्यो। चीनसँग लड्न हिँडेका खम्पाहरू नेपालीसँग जुझ्नुपर्ने विषम परिस्थितिमा फँसेका थिए। सिआइए सङ्घका सम्पर्क व्यक्ति समातिसकेका थिए। हतप्रभ वाङदीले के गर्ने भनेर धर्मशालालाई नै सोधे। नेपाल सरकारले बल प्रयोग गर्ने निर्णय नै गरिसकेको थियो। त्यस्तो अवस्थामा उनीहरू खम्पाले केही समयभन्दा बढी रोक्न सक्दैनथे, तर त्यसको सिधा असर नेपालमा रहेका हजारौं तिब्बती शरणार्थीमा पर्थ्यो। दलाई लामाले एउटा अन्तर्वार्तामा भनेका छन्, त्यो अवस्थामा मैले प्रत्यक्ष हस्तक्षेप गर्नुबाहेक अर्को विकल्प देखिनँ। दलाई लामाले आफ्ना ज्वाइँ एवं सुरक्षा प्रमुख फुन्सो तासीलाई नेपाल पठाए। उनी दलाई लामाको 20 मिनेट लामो अडियो सन्देश लिएर आएका थिए, जसमा हतियार बुझाएर आफ्नो उद्देश्य प्राप्तिका लागि शान्तिपूर्ण बाटो रोज्न आह्वान गरिएको थियो। तासीले त्यसलाई क्याम्प क्याम्पमा गएर सुनाए। आफ्नै धर्मगुरुको आवाजमा त्यस्तो आग्रह सुनेपछि अधिकांश खम्पाले आत्मसमर्पणको बाटो रोजे। आधा दर्जनले त आत्महत्यासम्म गरे। उनीहरू न दलाई लामाको आदेश उल्लङ्घन गर्न सक्थे न त बन्दुक बुझाउन। त्यसैले बरु आफ्नै जीवन त्याग्ने बाटामा लागे।
कोही नदीमा हामफाले, कसैले आफैलाई गोली हाने। बाँकी खम्पाहरूले प्रशासन समक्ष हतियार बुझाउँदै थिए, तर थोरै थोरै सङ्ख्यामा हतियार बुझाउने समय सीमा सकिनु 2 दिन अघि 2031 साउन 14 सम्ममा 852 खम्पाले बन्दुक बुझाएर शरणार्थी परिचयपत्र लिइसकेका थिए। तापनि नेपाली सेनाले घेरा बढाउँदै लगेपछि केसाङ मुख्यालयबाट 3 दर्जनभन्दा बढी खम्पा भागेको सूचना आयो, जसमा केही भारतीय नागरिक समेत थिए। भाग्ने ग्रुपमा वायरलेस टेक्निसियनहरू पनि रहेको र ती सबै गढवाली भएको सेनाको वार डायरीमा उल्लेख छ। तिनीहरू खम्पालाई सघाउन आएका भारतीय सुरक्षाकर्मी रहेको हुन सक्ने आकलन गरिएको थियो। केसाङबाट बेपत्ता हुनेमा कमान्डर वाङदी पनि थिए। सैनिक प्रतिवेदनका अनुसार साउन 17 गते केसाङ क्याम्प खाली गर्न शाही सेनाले सर्च गर्ने भनी प्रशासनले वाङदीलाई पूर्व सूचना दिइसकेको रहेछ। यसले सरकारी संयन्त्रमा समेत खम्पाहरूको गहिरो घुसपैठ रहेको देखायो। साउन 17 डी डे थियो। त्यस दिन नेपाली सेनाले केसाङ क्याम्पमा छापा मार्यो। त्यहाँ जमिनमुनि गाडेर लुकाएका हतियारको अतिरिक्त अमेरिकी मोडलका 9वटा कम्पास, वायरलेस सेट, नाइलनको कपडामा तिब्बती भाषामा प्रिन्ट गरिएको नक्सा आदि भेटिए, तर वाङदी भेटिएनन्। आफूमाथि हमला हुन लागेको शङ्कामा उनी आफ्ना खास सहयोगीहरू लिएर भागिसकेका थिए। सरकारले सैनिक कारवाही थाल्नुअघि एकजना भूपू कर्णेल शैलेन्द्र बहादुर महतोलाई उत्तरी सीमा प्रशासक बनाएर जोमसोममा खटाएको थियो। धेरै वर्षपछि 2055 सालमा पत्रकार दीपक अधिकारी र म उनलाई भेट्न नुवाकोट महत गाउँ स्थित उनकै घरमा पुगेका थियौँ। त्यहाँ एक रात बसेर लामै गफसफ गर्दा पनि महत कुनै कारणवश धेरै खुल्न चाहेनन्, तर आफूसँग रहेका खम्पा मामिलासँग सम्बन्धित केही महत्त्वपूर्ण कागजात र पत्राचार भने उपलब्ध गराए। त्यसमा वाङदीले उनलाई केसाङ क्याम्पबाट आफ्नो लेटरहेडमा अङ्ग्रेजीमा लेखेर पठाएका चिठीहरू पनि थिए। एकदमै राम्रा, सुन्दर, सुस्पष्ट भाषा, पुछारमा हस्ताक्षर। वाङदीले 2031 असार 25मा पठाएको यस्तै एउटा पत्रमा भर्खरै प्रशासक बनेर आएका महतलाई welcome पार्टीका लागि केसाङ आउन निम्तो दिएको देखिन्छ। त्यसमा भनेका छन्, कहिले कुन दिन उपयुक्त हुन्छ भन्नुहोला, म लिनलाई घोडा पठाउँछु। आफूले नेपाली सेनाका जर्नेल, मेजर र प्रहरी इन्सपेक्टरलाई पनि बोलाएको उनको भनाइ छ। वाङदीले अर्को पत्रमा काठमाडौँ गृहमन्त्री र गृह सचिव मुस्ताङ आउन लागेको थाहा पाएर उनीहरूको स्वागतमा आफूले दुई प्रतिनिधिलाई जोमसोम पठाएको उल्लेख गरेका छन्। गृहमन्त्री र सचिवलाई पनि केसाङ क्याम्पको भ्रमण गर्न आफ्ना जनताका तर्फबाट उनले अनुरोध गरेका छन्। वाङदीको चिठी पढ्दा उनले आफूलाई त्यस क्षेत्रको शासक सरह ठानेको भाव झल्किन्थ्यो। उनको केसाङ मुख्यालयमा सरकारी अधिकारीहरूको आउजाउ भइरहँदो रहेछ भन्ने पनि थाहा हुन्छ। वाङदीले असार 29 गते निलो मसीले लेखेको दुई पाने पत्र चाहिँ पोखरामा पक्राउ परेका ल्यामो छिरिङका बारेमा केन्द्रित छ। निजलाई अझै थुनिरहनु आफ्ना निम्ति अविश्वसनीय र अमैत्रीपूर्ण कार्य भएको उनले जनाएका छन्। चिठीमा उनले आफ्ना दुई उद्देश्य र आशा पनि उल्लेख गरेका छन्। पहिलो, श्री 5को सरकार र तिब्बती बीचको शताब्दीौँ पुरानो सम्बन्धलाई सुरक्षित राख्ने र दोस्रो, तिब्बती जनताको स्वार्थ र हित गुमाएर श्री 5को सरकारलाई बाधा नपुर्याउने। तापनि ह्याल्मो छिरिङलाई नछाडिएपछि वाङदीले महतलाई साउन 30 गते मितिमा अर्को पत्र पठाएका थिए। त्यसमा उनले आफूले सबै हतियार बुझाइसकेकाले छिरिङलाई छाड्न आग्रह गरेका थिए। तपाईँ र श्री 5को सरकारले मलाई आश्वासन दिएअनुसार अब ह्याल्मो छिरिङलाई जतिसक्दो चाँडो भारत जाने छुटकारा होस् भनी म अनुरोध गर्दछु र ह्याल्मो छिरिङबाट उहाँ सुरक्षित साथ भारत पुगे भन्ने खबर आएपछि मात्र म जोमसोम आउनेछु, वाङदीले लेखेका छन्। त्यसको प्रत्युत्तरको मस्यौदा चाहिँ गृह सचिवले गरेका थिए, जो भोलिपल्टै प्रशासक महतका नामबाट पठाइयो। त्यसमा भनिएको थियो, तपाईँसँग अझै हतियार तथा वायरलेस रहेको हुँदा मैले श्री 5को सरकारलाई तपाईँ उप पूर्ण भरोसा दिलाउन गाह्रो परेको छ। मलाई आशा र विश्वास छ तपाईँसँग भएका सबै हात हतियार वायरलेस पनि चाँडै जोमसोम आई बुझाउनुहुनेछ। तपाईँ जोमसोम नआउनुहुने मैले कुनै कारण बुझिनँ, किनकि हामी त तपाईँ र ह्याल्मो छिरिङसँग खम्पाहरूको पुनर्वास सम्बन्धी योजनामा सल्लाह लिन चाहन्छौँ। त्यसपछि वाङदी सम्पर्कमा आएनन् अनि सेनाले आन्तरिक परिपत्र जारी गर्यो। वाङदीको हालको हरकतबाट निज कहाँ छ भन्ने केही पत्ता नलागेकोले निजको मुभमेन्ट र लोकेसन अब राम्ररी ट्रेस गर्नुपर्ने देखिन्छ। आफू घेराको बन्दीमा परिसके भ्यौ पाएर वाङदी पश्चिमतर्फ भागिसकेका थिए। त्यसै क्रममा उनी दार्चुलामा मारिए। त्यससँगै खम्पा विद्रोहको अवसान भयो। त्यसो हुनुका मुख्य तीन कारण थिए: आन्तरिक फुट, सिआइएको सहयोग बन्द र नेपाली सेनाको कारबाही। त्यसको अन्तर्यमा नेपालको नीति र भू राजनीतिमा आएको बदलाव पनि थियो। के खम्पाहरूले सुरुमा नेपाल राज्यकै संरक्षण पाएका थिए? मुस्ताङ मिसनका चिफ अफ अपरेसन भनिने ह्याल्मो छिरिङलाई पोखरामा पक्रेर जब बयान लियो, त्यस क्रममा उनले आफूहरू नेपाल सरकारको अनुमतिमा मुस्ताङमा बसेको दावी पटक पटक दोहोऱ्याएपछि यो प्रश्न स्वाभाविक रूपमा उठ्यो।
छिरिङका अनुसार राजा महेन्द्रले स्वयं मुस्ताङ गएर बाबा येशीलाई भेटेका थिए र येशीले राजालाई उपहारमा घोडा समेत चढाएका थिए। अर्का कमान्डर गेङ वाङदीलाई आत्मरक्षाका लागि भन्दै नेपाली प्रशासनकै स्वीकृतिमा 17 नाल राइफल राख्न दिइएको थियो। आम तिब्बती शरणार्थीलाई त नेपालले घोषित रूपमै आश्रय दिएको थियो। के सशस्त्र खम्पाहरू पनि राजदरबारकै स्वीकृतिमा बसेका थिए त? यसले अर्को प्रश्न पनि जन्माउँछ, के अमेरिकाले नेपाली पक्षसँग कुनै समन्वय नगरी हिमाली भेगभरि खम्पा क्याम्पहरू खडा गराएको थियो होला त? जब सबभन्दा सुरुमा 2016 सालमा बाबा येशीको नेतृत्वमा करिब 200 खम्पा बन्दुकसहित रक्सोल नाकाबाट छिरे, तिनलाई वीरगञ्जमा प्रहरीले रोकेपछि गृहमन्त्री सूर्यप्रसाद उपाध्यायको निर्देशनमा छाडिएको थियो। त्यसबेला उत्तरतिरबाट त हुलका हुल तिब्बतीहरू शरण लिन झर्दै थिए, तर दक्षिणतर्फबाट अस्वाभाविक ढङ्गले हतियारसहित उक्लने खोज्ने तिब्बती समूहलाई समेत किन भित्रिन दिइयो त्यो प्रश्न छैन। त्यसपश्चात येशीको टोली काठमाडौँ आएर बौद्धनाथ क्षेत्रमा 6 महिना जति पाल टाँगेर बस्यो अनि 2017 असारमा मुस्ताङतर्फ गयो। मुस्ताङ मिसनमा संलग्न CIA अधिकारी जोन केनेथ नस, खम्पा विद्रोही अध्येता क्यारोल म्याकग्रानहन र दलाई लामाका दाई ग्यालो थोन्दुप, जसले खम्पा फौजको सञ्चालनमा अहम भूमिका खेलेका थिए, हरूले लेखेका पुस्तकहरूमा उस्तै दावी गरिएको छ। अमेरिका र राजा महेन्द्रबीच भएको गोप्य सहमति अनुरूप नेपालमा खम्पा क्याम्पहरू खडा गरिएका थिए। सरकारी निकायका केही अप्रकाशित आन्तरिक प्रतिवेदनहरू पढ्दा पनि राजदरबारलाई खम्पाहरूको आगमन र उपस्थितिबारे सुरुदेखि नै यथेष्ट जानकारी रहेको स्पष्ट हुन्छ। उदाहरणका रूपमा नेपाली सेनाका एक अधिकृत जो पछि रथी भए कृष्णनारायण सिंह थापालाई 2020 चैतमा मुस्ताङ र मनाङ क्षेत्र पठाएर गराएको अध्ययनलाई लिन सकिन्छ। उनले 2 महिना स्थलगत अध्ययन गरेर बुझाएको प्रतिवेदनमा खम्पाहरू को हुन्, कति सङ्ख्यामा छन्, कहाँ कसरी बसेका छन्, उनीहरू मुस्ताङ कसरी पुगे, हतियार कहाँबाट लगे, तिनलाई भारत, अमेरिका र अन्य विदेशी शक्तिले कसरी सघाए भन्नेबारे विस्तृत खोजबिन गरिएको छ। हाल यी खम्पाहरूको सङ्ख्या हरेकमा 100 जवान रहने गरी 14 कम्पनी भएको बुझिन्छ। यिनीहरूसँग पुरा मात्रामा आधुनिक हतियार छ, थापाको प्रतिवेदनमा लेखिएको छ। मेरो भ्रमणको दौरानमा यिनीहरूले रात्रि तालिम लिएको भेरी पिस्तोल र 2 इन्च मोर्टारसम्म फायर गरेको देखियो। साथै ब्रेनगनको बर्स्टको आवाज पनि सुनियो। खम्पाहरूका हतियार निरीक्षण गर्दा अधिकांश अमेरिकाबाट ल्याएको पाइएको पनि थापाले उल्लेख गरेका थिए। समय समयमा रेड क्रसको हेलिकप्टरले पनि हतियार ड्रप गरेको कुरा यकिन भएको छ। अटोमेटिक गन र मोर्टारहरू सन् 1960मा नेपाल आएको भारतीय सर्वे टिमले पनि सप्लाई गरेको थाहा पाइएको छ। प्रतिवेदनमा भनिएको छ, भारतबाट प्रशस्त मात्रामा खाकी कपडाको सप्लाई, रासनको प्रबन्ध साथै खम्पाहरूको तलब भत्ता पनि भारतबाट बन्दोबस्त भएको बुझिन्छ। त्यो सैनिक प्रतिवेदनमा खम्पाको पछाडि भारत र अमेरिकी सरकारको पुरा मद्दत रहेको किटान गरिएको छ। ती दुई सरकारहरूको उद्देश्य खम्पाहरूलाई अघि बढाई नेपालको उत्तरी सिमानामा गडबडी मचाउन लगायत चीनलाई जिस्क्याई दुःख दिने र चीन र नेपाल सरकारको बीचमा नराम्रो सम्बन्ध बनाउने नीति स्पष्ट बुझिन्छ। चीनसँग सम्बन्ध बिग्रिएपछि नेपालकै सुरक्षाका लागि भनेर भारतीय वा अमेरिकी फौज उत्तरी सिमानामा ल्याएर राख्ने इरादा समेत भएको त्यसमा ठहर गरिएको छ। राजा महेन्द्रले 2017 सालमा सत्ता हत्याएपछि केन्द्रीकृत शासनमा नेपाली सेनाले बटुलेको संवेदनशील सूचना राजदरबारमा नपुग्ने कुरै हुँदैन थियो। सेनाले 2024 सालमा प्रमुख सेनानी केशरबहादुर गर्तौलालाई यथेष्ट तथ्य प्राप्त भएको देखिन्छ। गर्तौलालाई फिल्डमा पठाएर गरेको अर्को अध्ययनबाट पनि खम्पाहरूको उपस्थितिबारे यथेष्ट तथ्य प्राप्त भएको देखिन्छ। त्यतिन्जेलमा फ्रान्सेली लेखक माइकल पिसेलले उपल्लो मुस्ताङ घुमेर त्यहाँ सशस्त्र खम्पाहरूको उपस्थितिबारे किताबै लेखिसकेका थिए। तथापि महेन्द्रले आफ्नो जीवनकालभरि खम्पाहरूलाई हटाउन कुनै कदम चालेनन्, बरु नदेखे झैँ गरिरहे। खम्पाहरूलाई उनले नदेखेका होइनन्, नदेखे जस्तो अभिनय मात्र गरेका थिए। यस मामिलालाई उनले अमेरिकी समर्थन आर्जन गर्ने कूटनीतिक औजार बनाएका थिए। राजा महेन्द्रले अमेरिकासँगको सम्बन्धलाई विशेष महत्त्व दिएका थिए। उनी अमेरिकाको राजकीय भ्रमणमा दुईचोटि निम्त्याइएका नेपालका एकमात्र राष्ट्राध्यक्ष हुन्। महेन्द्रलाई पहिलोचोटि 2017 वैशाखमा राष्ट्रपति ड्वाइट आइजनहावरले व्हाइट हाउसमा स्वागत गर्दै 1.5 करोड डलर सहयोग दिने अनपेक्षित घोषणा समेत गरेका थिए। राजा अमेरिकाबाट फर्के लगत्तै दुईटा उल्लेख्य घटना भए। एउटा, केही महिनामै उनले शासन सत्ता हत्याए, जसलाई सघाउन केही पछि अमेरिकीहरू अग्रसर भए। अर्को, मुस्ताङमा खम्पाहरूको शिविर खडा गर्न थालियो। यहाँनिर विचारणीय पक्ष के छ भने अमेरिकी सहयोगमा खम्पा लडाकुलाई सघाउन कोभर्ट अपरेसन थाल्ने सुरुवाती निर्णय पनि राष्ट्रपति आइजनहावरले नै लिएका थिए। उनले महेन्द्रसँग त्यसबारे कुरै गरेनन् होला भनेर पत्याउन गाह्रो छ। राजा महेन्द्रको दोस्रो अमेरिका भ्रमण 2024 कार्तिकमा राष्ट्रपति लिन्डन जोन्सनका पालामा भयो। त्यो CIA प्रवर्धित मुस्ताङ मिसन उत्कर्षमा पुगेको बेला थियो। त्यही छेक पारेर 2026 सालमा अमेरिकी उपराष्ट्रपति स्पेरो एग्नेयु पनि काठमाडौँ आएका थिए, जो अमेरिकाबाट नेपालमा भएको हालसम्मकै उच्चतम भ्रमण हो। इतिहासका तथ्यहरू हेर्दा महेन्द्रले भारतको दबदबा घटाउन एक हदसम्म चीनसँग सम्बन्ध बढाउनुपर्छ, तर चीनतिर पुरै ढल्कनु हुन्न, बरु दुवै छिमेकीलाई सन्तुलनमा राख्न टाढाको विश्वशक्ति अमेरिकाको आड लिनुपर्छ भन्ने ठानेको देखिन्छ। अमेरिकाका पनि दुईटा स्वार्थ झल्कन्थे, नेपाल कम्युनिस्ट चीनतिर नढल्कियोस् र यहाँ खम्पा शिविर राख्न सकियोस्। त्यसमा कुरा मिल्नासाथ उसले भर्खरै राजाले सिद्ध्याएको प्रजातन्त्रलाई सरोकारको विषय बनाइरहेन, बरु अघोषित लेनदेन भयो। महेन्द्रले खम्पालाई बस्न दिए, अमेरिकाले महेन्द्रको पञ्चायती सत्तालाई थप सघायो। राजा महेन्द्रले पाएको अमेरिकी आडको कडी नै खम्पा मामिलामा उनले गरेको सम्झौता थियो। त्यसको स्थानीय चाँजोपाँजो अमेरिकाका प्रथम आवासीय राजदूत हेनरी स्टेभिन्सले मिलाएका थिए। काठमाडौँमा लगातार 7 वर्ष विक्रम सम्वत 2016देखि 23सम्म बसेका स्टेभिन्सले घोषित रूपमै चीन विरुद्ध मोर्चा सम्हालेका थिए। उनले राजा समक्ष ओहदाको प्रमाणपत्र बुझाउने क्रममै भनेका थिए, नेपाल सैन्य सामरिक क्षेत्र हो, यसलाई कम्युनिस्ट साम्राज्यवादबाट मुक्त राख्नुपर्छ। अमेरिकी दस्तावेजहरू पढ्दा राजा महेन्द्रको अधिनायकवादी सत्तालाई सघाउनु उचित हुन्छ कि हुँदैन भन्नेबारे उसबेला काठमाडौँस्थित अमेरिकी दूतावास र सहयोग नियोग USAID भित्र व्यापक बहस चलेको थाहा हुन्छ। अन्ततः राजालाई सघाउने निर्णय लियो। अमेरिका सरकारले सन् 1962देखि 72को अवधिमा 42 लाख अमेरिकी डलर खर्चेर पञ्चायत विकास परियोजना नै सञ्चालन गर्यो। USAID को एउटा आन्तरिक प्रतिवेदनमा पहिले गाउँ स्तरीय न्यायिक प्रणालीका रूपमा मात्र रहेको पञ्चायती अवधारणालाई राष्ट्रव्यापी शासन प्रणालीमा बदल्न अमेरिकाले द्रुत गतिमा सघाएको उल्लेख छ। अमेरिकी सुझावअनुसार नयाँ प्रणालीलाई केन्द्रीकृत नेतृत्व प्रदान गर्न 2019 असारमा छुट्टै पञ्चायत मन्त्रालय खडा गरियो। ठाउँ ठाउँमा पञ्चायत प्रशिक्षण केन्द्रहरू खोलिए। त्यसै वर्षदेखि अमेरिकी पिस कोर स्वयंसेवकहरू आउन थाले, जसले गाउँ गाउँ गई समुदाय स्तरमा सघाउन थाले। नेपालको आर्थिक योजना कोर्न र सघाउन फोर्ड फाउन्डेसनलाई पठायो। अमेरिकाले त्यसरी सघाउनुका पछाडि नेपाल चीनतिर नलहसियोस् भन्ने उद्देश्य प्रमुख थियो।